कपालले मानिसलाई सुन्दर देखाउँछ। यही कारण पनि हामी कपालको स्याहार सुसारमा अघि सर्ने गर्छौँ। कपालले सुन्दरतामा यति ठुलो भूमिका खेलेको हुन्छ कि केही मानिसहरू त सुन्दर देखिनको लागि सक्कली कपालले नपुगेर नक्कली कपालको समेत सहारा लिन्छन्। कारण उनीहरूको सक्कली कपाल उनीहरूले चाहेको जस्तो हुँदैन। यसको उदाहरणमा हामी नेपालका केही सेलिब्रेटीहरूलाई पनि लिन सक्छौँ जो नक्कली कपालको सहाराले राम्रो देखिँदै आएका छन्। केहीले रहरले नक्कली कपालको प्रयोग गरेका छन् भने केहीले बाध्यताले। नक्कली कपालको प्रयोग गर्ने मध्ये केहीले सार्वजनिक हुन दिएका छैनन्। आज हामी भने सार्वजनिक भएका नक्कली कपालवाला सेलिब्रेटीको चर्चा गर्दैछौँ। करिश्मा मानन्धर। अभिनेत्री करिश्मा मानन्धर सुन्दर नायिकाको रूपमा परिचित छिन्। यही कारण पनि उनी सुन्दरताको लागि जति नै पैसा खर्च गर्न अघि सर्छिन्। केही समय अघि मात्रै उनले नक्कली कपालको लागि 1.5 लाख खर्च गरिन्, जसले निकै चर्चा पायो। उनले आफ्नो सक्कली कपालमा नक्कली कर्ली कपाल जोडेकी छिन्, जसको मूल्य 1.5 लाख हो। उनको यो कपालको आयु 1 वर्ष छ। उनी यति बेला आफ्नो सुन्दरता कायम गर्नको लागि नक्कली कर्ली कपालको प्रयोग गरिरहेकी छन्। उनको यो कपाल स्याहार्न भने गाह्रो हुने बुझिन्छ, तैपनि उनले यसलाई सहज रूपमा लिएकी छिन्। केही समय अघि मात्रै दुबईमा सम्पन्न भएको नेप्टा अवार्डको समयमा उनको कपाल चर्चामा आएको थियो। निशा अधिकारी। अभिनेत्री निशा अधिकारी यति बेला आफ्नो सुन्दरताका लागि नक्कली कपालको प्रयोग गरिरहेकी छिन्। गत वर्ष कपाल खौरिएपछि उनको कपाल उम्रन समय लागेका कारण उनलाई नक्कली कपालको सहारा लिनु परेको हो। निशाले रहरले नभएर बाध्यताले नक्कली कपालको प्रयोग गरिरहेकी छिन्। उनलाई भने यो नक्कली कपालका सहारा धेरै लामो समयसम्म लिनु नपर्ने देखिन्छ। निशाले आफ्नो मनले चाहेको कुरा गर्नुपर्छ भन्दै गत वर्षको असारमा कपाल मुण्डन गरेकी थिइन्। अभिनेता आर्यन सिग्देलले अभिनयका साथै रूपबाट पनि प्रशंसा बटुल्छन्। उनलाई ह्यान्डसम भएकै कारण सिनेमामा यति धेरै सफलता पाएको भन्नेहरू पनि धेरै छन्। तर उनलाई आकर्षक बनाउनमा नक्कली कपाल अर्थात् बिगले ठूलो भूमिका खेलेको छ। आर्यनको सार्वजनिक कपाल सक्कली होइन। उनले सुरुवातदेखि नै नक्कली कपालको सहारा लिएर स्टाइलिस बन्ने प्रयास गरिरहेका छन्। उनले आफ्नो सक्कली कपाल कस्तो छ अहिलेसम्म पनि सार्वजनिक गरेका छैनन्। फिल्ममा काम गर्दा होस् वा कुनै पनि कार्यक्रममा समावेश हुँदा आर्यन नक्कली कपाल नै प्रयोग गर्छन्। उनको सक्कली कपाल पहिलो सिनेमा किस्मत र होमवर्कमा देख्न पाइन्छ, जसमा उनको खुलेको निधार देख्न सकिन्छ। उनले सिनेमा फ्ल्यासब्याकमा नक्कली कपाल त लगाएका छैनन्, तर सिनेमा अवधिभर टोपीको प्रयोग गरेका छन्। हेमन्त शर्मा। नक्कली कपालको प्रयोग गर्ने अर्का सेलिब्रेटी हुन् गायक हेमन्त शर्मा। उनले पनि राम्रो हेयर स्टाइलको लागि बिगको प्रयोग गर्दै आएका छन्, तर मानिसहरू उनको नक्कली कपाललाई सक्कली सम्झन्छन्। उनी सार्वजनिक कार्यक्रमहरूमा जाँदा सधैँ नक्कली कपालको प्रयोग गर्छन्। हेमन्तको सक्कली कपाल पनि अहिलेसम्म सार्वजनिक भएको छैन। उनलाई तपाईँको कपाल नक्कली हो रे नि त भनेर मिडियाकर्मीहरूले सोद्धा रिसाउने गरेका खबरहरू पनि बेला बखतमा आउने गर्दछन्। तर हेमन्तले नक्कली कपालबारे सार्वजनिक रूपमा स्वीकार गरेका छैनन्। जीवन लुइटेल। जीवन लुइटेलले पनि केही समय अघिसम्म बिगको प्रयोग गर्थे, तर अहिले पनि उनले सक्कली कपाल उमारिसकेका छन्। विगत केही समय यता उनलाई नक्कली कपालको आवश्यकता परेको छैन, तर उनी सिने यात्राका वर्षौंसम्म नक्कली कपालको सहाराले नै ह्यान्डसम देखिए। अहिले भने उनी सार्वजनिक कार्यक्रमहरूमा समेत सक्कली कपालमा जान्छन्। उनले कपाल उमारिसकेपछि सिनेमा राधामा काम गरेका छन्। नरेश भट्टराई। सञ्चारकर्मी नरेश भट्टराईले पनि ह्यान्डसम देखिनकै लागि बिग अर्थात् नक्कली कपालको सहारा लिने गर्छन्। उनलाई राम्रो आवाजका साथै ह्यान्डसम सञ्चारकर्मीको रूपमा लिइन्छ। यही कारण पनि उनलाई नक्कली कपालको आवश्यकता परेको हुन सक्छ। इमेज एफएममा कार्यरत नरेश विभिन्न स्टेज कार्यक्रमहरूमा समेत प्रस्तोता भएर काम गर्छन्। मुकेश ढकाल। अभिनेता मुकेश ढकाल पनि नक्कली कपाल प्रयोग गर्ने कलाकारमा पर्छन्। उनले सिनेमा प्लान र पर्खिरहेको हैमा नक्कली कपालको सहाराले ह्यान्डसम देखिने प्रयास गरेका थिए। त्यसो त मुकेश बिना कपाल ह्यान्डसम नदेखिने होइनन्, तर उनले आफ्नो लुक्सलाई अझै आकर्षक देखाउनका लागि नक्कली कपालको प्रयोग गरेका थिए। तर उनलाई नक्कली कपालमा सार्वजनिक कार्यक्रमहरूमा भने खासै देख्न पाइँदैन। यस कुमार। गायक यस कुमारको कपाल पनि त्यति राम्रो र गुड लुकिङ छैन। यही कारण उनले सिनेमा बाटो मुनिको फुलमा नक्कली कपालको प्रयोग गरेका छन्। तर उनको त्यो नक्कली कपाललाई दर्शकले सिनेमाको लागि बढाएको भन्ने सम्झेका थिए, तर साँचो कुरा त सिनेमामा आकर्षक देखाउनको लागि नक्कली कपाल प्रयोग गरेका थिए। वास्तवमा प्राय यस कुमारले टोपी र रुमालको प्रयोगले कपाल लुकाउने गरेका छन्।